हल्का अब पहिलादेखि सुगर पेसेन्ट त हो नै हो होइन, तर बादमा चाहिँ तपाईँको किडनी स्टोन पनि थिएछ, त्यहाँदेखि प्लस
हजुर।
हेलो,
मतलब उयो पनि गल ब्ल्याडर पनि होइन, त्यहाँदेखि चाहिँ फेरि प्लस एपेन्डिसाइटिस भएछ होइन। अन्त त्यो एपेन्डिसाइटिसले गर्दाखेरि चाहिँ तपाईँको भुँडीमा इन्फेक्सन भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको मल्टी अर्गनहरू पनि उयो भएको थियो। तपाईँको हिजोसम्म चाहिँ बेटर एकदमै राम्रो थियो होइन, तर अचानक तपाईँको राति चाहिँ अलमोस्ट 1:30तिर चाहिँ तपाईँको यहाँबाट हामीलाई उयो बोलायो। अन्त आउँदाखेरि चाहिँ एकदमै अवस्था खराब थियो होइन। त्यस्तो गर्दाखेरि ध्यान पनि अब कतै हुन्छ कि हुन्छ कि भन्दाखेरि चाहिँ तपाईँको अलमोस्ट अब 1:30मा चाहिँ उहाँले
यो कहिले यहाँनिर ल्याउनु भएको सिलगढीमा चाहिँ?
हजुरहरूले कहिले यहाँनिर भर्ती गर्नुभएको थियो?
चाहिँ तपाईँको स्याटरडे
आज 8 दिन भयो।
अब के गर्नुहुन्छ, कहिले लानुहुन्छ उहाँको?
आज चाहिँ तपाईँको अहिले उयो प्रोसेसहरू हुँदैछ। अनि अब त्यसको बादमा चाहिँ अनि यहाँबाट लगेर चाहिँ हामी उता हाम्रो चाहिँ मूल घर टोटे होइन, टोटेमा त्यहाँनिर हामी आज र भोलि राख्छौँ। अनि त्यसको पछाडि चाहिँ अब उहाँ पनि बुढी आमा छ होइन, अब हामीले अहिले नै यति यसो अब यति बेला हामी लान्छौँ भनेर भन्नु सक्दैन। अब एक दिन त घरमा पनि राख्नुपर्छ होइन।
उहाँको कतिजना सन्तान?
किनकि म एक्लै हो,
एउटा छोरी मात्रै तपाईँको?
तपाईँ एक्लै हुनुहुन्छ।
हजुर एक्लै हो।
अच्छा, धेरै नै रोगले पीडित रहेका थिए होइन? जुन प्रकारले उहाँ गोर्खाल्यान्ड एकजना आन्दोलनकारी पनि रहेका थिए, के भन्नुहुन्छ? गोर्खाल्यान्डको आन्दोलनकारी पनि रहेका थिए, गोर्खाल्यान्डका जुन नेतृत्व पनि गरेका थिए।
आपा चाहिँ एकदमै हजुर, आपा चाहिँ तपाईँको एकदमै अब गोर्खाल्यान्डको निम्ति चाहिँ एकदमै अब उहाँ चाहिँ उयो नै हुनुहुन्थ्यो होइन। अन्त अब म चाहिँ अब आपाको तर्फबाट अब आपाको सपनाहरू चाहिँ अब अरूहरूले अरू कसले त्यसले होइन साकार गरोस् त्यही भन्न चाहन्छु। अन्तिम पटक चाहिँ तपाईँको हिजोसम्म चाहिँ हल्का बात मार्नु थियो होइन। अन्त बात मार्दाखेरि चाहिँ अन्त मैले सोधेँ अब भोलिहरू कस्तो छ यसो छ भन्दाखेरि ठिकै छैन भनेर भन्नुभयो होइन।
हजुर।
सबै नर्मल भइसकेको थियो।
हिजोसम्म चाहिँ बोलिरहनु भएको थियो उहाँ?
हजुर, बोल्नु चाहिँ बोलिरहनु भएको थियो, तर अब त्यस्तो खालको नर्मली चाहिँ होइन, अब हल्का हल्का बोलिरहेको। अनि लास्ट चाहिँ मलाई भन्यो नजा न नजा बस भनेर मलाई चाहिँ एकदमै हिजो चाहिँ पुरै हात पक्रेर रोक्यो होइन। अन्त अब यस्तो हुनु चाहिँ जस्तै है।
हजुरको नाम?
मेरो नाम चाहिँ एन्जेला लामा योल्मो।
धन्यवाद।
डाक्टर लोपसाङ लामाज्यूको देहान्तले गोर्खा समाजलाई ठुलो क्षति भएको छ र उहाँ एक शिक्षक, असल शिक्षक, असल नागरिक, शिक्षक अनि नाट्यकार, फिल्ममा पनि उहाँ फिल्म निर्माता, खेलकुदप्रति उहाँको चासो, साथै सङ्गीतकार र शब्दकार पनि हुनुहुन्थ्यो।
के गर्यो?
त्योभन्दा बेसी उहाँ एउटा गोर्खाल्यान्डको योद्धा हुनुहुन्थ्यो। उहाँ स्वयं गोर्खाल्यान्डको निम्ति जेलसम्म पनि समय काटिसक्नु भएको हो र उहाँले छोड्नुभएको पदछापहरूलाई हामी आत्मसात गरेर अघि बढ्छौँ र उहाँले जुन चाहिँ उहाँको एउटा सपना थियो कि आफ्नो यो भारतवर्षमा गोर्खाहरूको आफ्नै वासभूमि हुनुपर्छ भन्ने, र उहाँले सदैव त्यसमा हामीलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई इन्करेज गर्नुहुन्थ्यो र आज उहाँको देहान्तले गोर्खा समाजलाई ठुलो क्षति भएको छ, अविस्मरणीय क्षति भएको छ र हामी मर्माहत छौँ र हामी ईश्वरसँग त्यही प्रार्थना गर्छौँ उहाँको वैकुण्ठ वास होस् भन्ने। हामी
र यहाँ
यहाँले कहिले थाहा पाउनुभयो उहाँको मृत्यु भएको या त उहाँ बिरामी हुँदा?
उहाँ यहाँ हस्पिटलमा छ भनेर चाहिँ हामीलाई थाहा थियो अनि उहाँको परिवारको सदस्यहरूसँग, भान्जीहरूसँग, छोरीसँग हामी फोनमा बात चाहिँ भइरहेको थियो। तर हिजोसम्म चाहिँ उहाँलाई आइसियुबाट निकालियो, उहाँ धेरै रिकभर भइसकेको छ अनि अब हामी घर लान्छौँ भन्ने उहाँको छोरीले हामीलाई बताउनु भएको थियो।
भने पहिला चाहिँ उहाँलाई आइसियुमै राखियो,
आइसियुमै राखेको थियो अनि फेरि आज बिहान अचानक चाहिँ भेन्टिलेटरमा हाल्यो, उहाँको त्यो अक्सिजन लेभल डाउन भएर भन्नुहुँदा चाहिँ हामी कुदेर आइपुग्दा उहाँलाई हस्पिटल पक्षले, डक्टर पक्षले मृत्यु घोषित गरिसकेको थियो र हामी अति नै मर्माहत छौँ।
तपाईँहरूले सास भेट्नु पाउनु
हामीले साथ भेट्नु पायौँ। यद्यपि उहाँले जुन चाहिँ हामी 2007देखि नै सँगै काम गरेको गोर्खाल्यान्डको निम्ति, अनि उहाँले जहिले पनि गोर्खाल्यान्ड सम्भव छ र यसमा हामी हरेस खानु हुँदैन, निरन्तरता दिनुपर्छ भन्ने उहाँको जुन चाहिँ वचन थियो त्यसलाई हामी प्रतिबद्धतालाई हामी साथ लिएर अगाडि चढ्छौँ र उहाँ पोलिटिकलमा मात्र इन्भल्भ नभएर गीती एल्बमहरूमा पनि जातिवादी गीतहरू लेख्नुहुन्थ्यो, फिल्महरू पनि बनाउनुहुन्थ्यो, पुस्तकहरूमा पनि विमोचन गर्नुहुन्थ्यो र उहाँ ओभरअल सबै समाजलाई, गोर्खा समाजलाई नै एउटा त्यो लेभलमा देख्न चाहने व्यक्ति हुनुहुन्थ्यो र उहाँको देहान्तले अति नै हामी मर्माहत छौँ र उहाँको वैकुण्ठ वास होस् भन्ने हामी प्रार्थना गर्छौँ।
उनी त अहिले पनि कार्यकारी अध्यक्षमा हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चामा, र यहाँ कुनै प्रतिनिधि उहाँको निम्ति आएका छन्?
ज्यू, हजुर। होइन, उहाँ गोर्खा जनमुक्ति मोर्चाको मात्र नभएर सम्पूर्ण गोर्खा समुदायको निम्ति नै एउटा मार्गदर्शक हुनुहुन्थ्यो र जिजिएम पार्टीका महासचिव सायद आउनु हुँदैछ भन्ने खबर मैले पाएको छु। अनि अध्यक्ष अगुवाई उहाँको पैतृक स्थल तोदे ताङतामा हिँडिसक्नुभयो भनेर खबर चाहिँ हामीलाई आएको छ।
यो हो SG news.